नमस्कार, वडापालिका अपडेटमा यहाँलाई स्वागत छ। सुरु गरौँ आजका पालिका प्रसङ्गहरू। नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र जस्ता ठूला राजनीतिक दलका ठूला नेता जोडिएको भनिएको नक्कली भुटानी शरणार्थी प्रकरणको अन्तिम सुनवाई सुरु भएको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै भएको ठगी प्रकरणको अन्तिम सुनवाई सुरु भएको हो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश धर्मराज कार्कीको इजलासमा पेशी तोकिएको छ। यो प्रकरणमा 33 जना प्रतिवादी छन्। 2076 साल जेठ 30 गते तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलको कार्यालयमा पूर्व सचिव बालकृष्ण पन्थी नेतृत्वमा भुटानी शरणार्थी समस्या समाधानका लागि भन्दै कार्यदल गठन भएको थियो। पन्थीको संयोजकतामा गठित कार्यदलमा विज्ञका रूपमा गणेश बहादुर केसी र सदस्य सचिवका रूपमा गृहका तत्कालीन शाखा अधिकृत दीपक प्रसाद नेउपाने थिए। कार्यदल बनेदेखि नै ठगी प्रक्रिया सुरु भएको अनुसन्धानबाट खुलेको थियो। उक्त कार्यदलको प्रतिवेदनमा नक्कली भुटानी शरणार्थीको समेत नाम समावेश गराएर अमेरिका पठाउने भन्दै रकम असुलिएको थियो। यो काम भने काङ्ग्रेस नेता तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडाको पालमा भएको थियो। खाँडाको पालमा पन्थी कार्यदलको प्रतिवेदनमा अनुसूची नै थपेर नक्कली नाम राख्दै ठगी भएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। हाई प्रोफाइल व्यक्तिहरूको संलग्नता रहेको यो प्रकरणमा 3 चरणमा गरी ठगी, राज्य विरुद्धको अपराध, सङ्गठित अपराध लगायतका कसुर लगाइएको थियो। पूर्व उपप्रधान मन्त्री समेत भइसकेका प्रतिनिधि सभाका सांसद तथा एमालेका नेता तोबहादुर रायमाझी, तत्कालीन गृहमन्त्री बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, बादलकै छोरा प्रतीक थापा, नेपाल सरकारका सचिव टेकनारायण पाण्डे, केशव प्रसाद दुलाल, पूर्व सभासद तथा नेपाली काङ्ग्रेसका नेता आङदावा शेर्पा, सानु भण्डारी, सन्देश शर्मा, गोविन्द कुमार चौधरी, सागर राई र बेचन झा गरी 11 जना अहिले नखु र केन्द्रीय कारागार सुन्धारामा थुनामा छन्। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडा, उनका पिए नरेन्द्र केसी, हिरभट्ट महर्जन, हज कमिटिका अध्यक्ष शमशेर मिया, तोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल, रामशरण केसी धरौटीमा रिहा भएर अहिले कारागार बाहिर छन्। कर्मचारीको अवकाश पछिको कुलिङ अवधिका विषयमा गम्भीर विवादमा परेको निजामती कर्मचारी विधेयक राष्ट्रिय सभाबाट पनि पारित भएको छ। यो विधेयकले निजामती सेवाको संरचना, पदपूर्ति, अवकाश, उमेरदेखि आरक्षणसम्म महत्त्वपूर्ण प्रावधानमा संशोधन गरेको छ। दुवै सदनबाट पारित विधेयक अनुसार अब राजनीतिक नियुक्तिमा तत्कालीन उच्च पदस्थ कर्मचारीको सिधै प्रवेश गर्ने बाटो बन्द भएको छ भने अनिवार्य अवकाश हुने उमेर बढेको छ। अब निजामती सेवाबाट 60 वर्ष पुगेपछि मात्र अवकाश लिनुपर्नेछ। हालसम्म 58 वर्षको सीमा कायम रहेकोमा 2 वर्ष थपिएको हो। तर यस वर्ष 58, अर्को वर्ष 59 र तेस्रो वर्षदेखि मात्र 60 वर्ष अनिवार्य हुने गरी क्रमशः लागू हुनेछ। यस्तै अब अवकाश प्राप्त कुनै पनि निजामती कर्मचारीले 2 वर्ष पुरा नगरी संवैधानिक आयोग वा राजनीतिक नियुक्तिमा जान नपाउने व्यवस्था गरिएको छ। विगतमा अवकाश पाएको भोलिपल्टै आयोग वा राजनीतिक पदमा जाने परम्परा आलोचित हुँदै आएको थियो। यसले राज्यका निकायमा राजनीतिक प्रशासनिक तालमेल केही हदसम्म कम गर्ने अपेक्षा गरिएको छ। नयाँ ऐनमा पनि प्रदेश प्रमुख सचिव सङ्घकै मातहत रहने व्यवस्था गरिएको छ। यस्तै आगामी 10 वर्षसम्म प्रदेशका सचिव र स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत पनि सङ्घबाटै खटाइने प्रावधान राखिएको छ। निजामती सेवामा आरक्षण सुविधा अधिकतम 2 पटक मात्र पाउने व्यवस्था गरिएको छ।
काठमाडौँ महानगरपालिकाले कार्यान्वयनमा ल्याएको लक्षित वर्ग निशुल्क उपचार कार्यक्रम मार्फत हालसम्म 204 जना विपन्न, असहाय र बेवारिसे व्यक्तिले निशुल्क स्वास्थ्य सेवा प्राप्त गरेका छन्। 2080 साल फागुन 1 गतेदेखि सुरु भएको यस कार्यक्रम अन्तर्गत हालसम्म करिब 74,16,000 रुपैयाँ बराबरको उपचार सेवा प्रदान गरिएको महानगरले जानकारी दिएको छ। महानगरपालिकाका अनुसार सबैभन्दा धेरै 48 जनाले शल्यक्रिया सेवा लिएका छन् भने दोस्रोमा फ्यामिली मेडिसिन छ। अन्य सेवातर्फ 7 जनाले आकस्मिक स्वास्थ्य सेवा, 19 जनाले नशा तथा स्नायु सम्बन्धी, 13 जनाले श्वास प्रश्वास सम्बन्धी र 12 जनाले मूत्र प्रणाली तथा पिसाब सम्बन्धी समस्याको उपचार गराएको महानगरको भनाइ छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बेजिङमा बुधबार भएको सैन्य परेडलाई अमेरिकाका विरुद्धको षड्यन्त्र भनेका छन्। दोस्रो विश्वयुद्ध अन्त्य भएको खुसियालीमा चीनले बुधबार बिहान बेजिङमा सैन्य परेड सहितको भव्य समारोह गरेको छ। सैन्य परेडमा चिनिया राष्ट्रपति सी जिनपिङ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उन पहिलो पटक एकै मञ्चमा देखिएका थिए। सँगै इरानी राष्ट्रपति मसउद पेजेसियन पनि सहभागी थिए। तिक्ततापूर्ण सम्बन्ध रहेको चारै देशका नेताहरू बेजिङ परेडमा काँधमा काँध मिलाएर सहभागी भएपछि ट्रम्पले त्यसलाई अमेरिका विरुद्धको षड्यन्त्र भनेको अमेरिकी समाचार संस्था सीएनएनले जानकारी दिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीनसँग नजिकिएको विषयमा पनि अमेरिकाले सहज रूपमा लिएको छैन। चीनका राष्ट्रपति सी जिनपिङले भिक्ट्री परेडमा सहभागी 26 देशका विशिष्ट पाहुनाका लागि दिएको दिवा भोजको मेन्यु हङकङको सरकारी पत्रिका वेन वेङ पोले सार्वजनिक गरेको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुतिन, उत्तर कोरियाका नेता किम जोङ उन, नेपालका प्रधानमन्त्री केपी शर्मा ओली सहितका शीर्षस्थ नेताहरूलाई विशाल सैन्य परेडपछि सीले देवाभोज दिएका थिए। दिवाभोजमा परम्परागत चिनिया परिकारका साथै अन्तर्राष्ट्रिय शैलीमा परिकार समेत समावेश गरिएका छन्। शङ्खे किराको मासु सहितको चिकन सुप, भेडाको मासु, स्टर फ्राइड लब्स्टर, विभिन्न प्रकारका च्याउ, रोस्टेड सालमोन लगायतका खाना भोजमा समावेश गरिएको सो पत्रिकाले उल्लेख गरेको छ। अन्य परिकारमा फ्राइड राइस, पिँडालुबाट बनेको केक, आँपको केमका साथै चीनको हेबर्ट प्रान्तमा बनेको रातो र सेतो दुवै प्रकारका वाइन समावेश गरिएको थियो। एकीकृत समाजवादीका महासचिव घनश्याम भुषालले केही समयपछि नेपाल रवि लामिछाने भन्दा पनि मनपरी बोल्ने दुर्गा प्रसाई स्कुलिङका मान्छेहरूको हातमा पुग्न सक्ने शङ्का गरेका छन्। प्रवासी नेपाली एकता मञ्चको जापान अधिवेशनलाई सम्बोधन गर्दै महासचिव भुषालले काङ्ग्रेस, एमाले, माओवादी जस्ता दलहरूमा लोकतन्त्र नहुँदा गाली गलोज र घृणा फैलने व्यक्तिहरू राजनीतिमा हावी हुन लागेको बताए। काठमाडौँको गङ्गबु क्षेत्रमा प्रहरीले छापामारी 4 करोड 25 लाख रुपैयाँ नगदसँगै 8 किलो सुन समेत बरामद गरेको छ। मंगलबार दिउँसो प्रहरी 76 वर्षीय विनोद कुमार श्रेष्ठको गङ्गबु स्थित तीन तल्ले घरमा पुगेको थियो। त्यहाँबाट 4 करोड 25 लाख 50 हजार रुपैयाँ बरामद गरेको जिल्ला प्रहरी काठमाडौँका एसपी अपिलराज बोहराले जानकारी दिए। ठूलो रकम बरामद भएपछि प्रहरीले ब्याङ्कबाट नगद गन्ने मेसिन ल्याएर गनेको थियो। घरधनी विनोदले पैसा मिटर ब्याजमा लगाउने र सुन धितोका रूपमा लिने गरेको प्रहरीको आरोप छ। मालपोत कार्यालय काभ्रेका एकजना कर्मचारी नगदसहित अख्तियारको फन्दामा परेका छन्। कार्यालयमा बुधबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा मारेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगालको टोलीले मालपोत कार्यालयमा काभ्रे धुलीखेलमा छापा मार्दा 2 लाख रुपैयाँ नगदसहित मुद्दा फाटामा कर्मचारी ज्ञानेन्द्र भण्डारीलाई नियन्त्रणमा लिएको छ।
केही दिन यता नेपाली बजारमा सुनको मूल्य नयाँ रेकर्ड बनिरहेको छ। बुधबार पनि सुनको मूल्यले नयाँ कीर्तिमान बनाएको छ। सो दिन सुन प्रति तोला 2,07,900 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यो मूल्य हालसम्मकै उच्च हो। मंगलबार सुन प्रति तोला 2,05,900 रुपैयाँमा कारोबार भएको थियो। बुधबार सुनको मूल्य प्रति तोला 2000ले बढेको हो। चाँदीको मूल्य भने घटेर प्रति तोला 2480 रुपैयाँमा कारोबार भइरहेको छ। गोर्खाका केही स्थानमा एक महिना अघि नै दशैं पर्व मनाइएको छ। सिरान्चोक गाउँपालिका, गोर्खा र पालुङटाङ नगरपालिकाका केही स्थानमा मंगलबार टीका जमरा लगाएर दशैं मनाइएको हो। यसको अगुवाई पर्व समय सुधार राष्ट्रिय समाजले गर्दै आएको हो। समाजले पर्व समय सुधार भन्दै एक महिना अघि नै दशैं पर्व मनाएको हो। समाजले भदौ 8 गते घटस्थापना भन्दै सिरान्चोक गाउँपालिकाको श्रीनाथ मण्डली देवीथानमा जमरा राखेको थियो। भदौ 14 गते फुलपाती र 15 गते बलि सहितको अष्टमी पूजा गरिएको समाज गोर्खाकी अध्यक्ष तुलसा मरहताले बताइन्। मंगलबार तिनै पालिकाका केही विद्यालयहरूमा टीका जमरा लगाएर दशैं मनाइएको उनले जानकारी दिइन्। 24 घण्टाको एक दिन भनिए पनि 3.27 सेकेन्ड अपुग हुने र दिनहुँ यसरी समय घट्दै जाँदा 72 वर्षमा एक दिन कम हुने भएकोले दशैं एक महिना अगाडि सरेको समाजको दावी छ। केही वर्षदेखि गोर्खाको केही स्थानमा समाजले यसरी नै दशैं मनाउँदै आएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले भने विजया दशमीको टीका असोज 16 गते तोकेको छ। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक बिहिबार बस्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बस्ने बैठकमा स्थायी कमिटी बैठकमा भएको निर्णयबारे छलफल हुने पार्टी प्रवक्ता अग्नि प्रसाद सापकोटाले जानकारी दिए। उपमहासचिव जनार्दन शर्माले उठाएको नेतृत्व परिवर्तन र कार्यशैलीबारे पनि बैठकमा छलफल हुने नेताहरूले बताएका छन्। पार्टी नेतृत्व र नेतृत्वको कार्यशैली लगायत विषय पदाधिकारी बैठकबाटै समाधान गर्ने माओवादीको तयारी छ। माओवादी केन्द्रका उपमहासचिव शर्माले पनि आफ्ना असन्तुष्टिहरू पदाधिकारी बैठकबाट सम्बोधन हुने अपेक्षा गरेको उनको सचिवालयले जनाएको छ। राष्ट्रिय गौरवको रानी जमरा कुलरिया सिँचाइ आयोजनाको कृषि कार्यक्षेत्र घोडाघोडी र भजनी नगरपालिका, जोशीपुर गाउँपालिका तथा बर्दगोरिया गाउँपालिका सहित 7 स्थानीय तहमा विस्तार भएको छ। कृषि कार्यक्रम कार्यान्वयन एकाइका प्रमुख भरत प्रसाद कडेलका अनुसार विश्व ब्याङ्कको ऋण सहयोगमा तेस्रो चरणको कार्यक्रम कार्यान्वयन हुँदैछ। यो कार्यक्रम अन्तर्गत 18,000 हेक्टरमा सिँचाइ सुविधा उपलब्ध हुनेछ। आयोजना कार्यान्वयन भएसँगै बीज वृद्धिमा प्रगति भएको छ। टिकापुर क्षेत्रबाट देशका 14 जिल्लामा उन्नत बिउ निर्यात हुँदै आएको छ भने आयोजनाले केरा खेती विस्तारमा गरेको सहयोगले टिकापुरमा 450 हेक्टर क्षेत्रमा केरा खेती हुँदै आएको छ। बालबालिका र गर्भवतीलाई सर्वसुलभ सेवा उपलब्ध गराउने उद्देश्यले पर्वतको फलेवास नगरपालिकामा एकैसाथ 3वटा गाउँघर क्लिनिक निर्माण सुरु भएको छ। स्वास्थ्य चौकी र अस्पतालको पहुँचबाट टाढा रहेका बासिन्दालाई दृष्टिगत गरी फलेवास नगरपालिका वडा नम्बर 7 लिमिथानामा 3वटा गाउँघर क्लिनिकका भवन शिलान्यास गरिएका हुन्। फलेवास नगरपालिकाका प्रमुख गंगाधर तिवारीले 2वटा र उपप्रमुख शोभा कुमारी छेत्रीले एउटा भवनको मंगलबार शिलान्यास गरेका हुन्। हरेका सहरमा चुनौती बनेको फोहोर व्यवस्थापन पोखरा महानगरपालिका र धनगढी उपमहानगरपालिका बीचको सहकार्य तथा धनगढी अभ्यासलाई अनुकरणीय मानिएको छ। धनगढीले एकपटक प्रयोग भएपछि फालिने प्लास्टिकमाथि प्रतिबन्ध लगाएको छ।
फोहोर व्यवस्थापनका सम्बन्धमा दुवै स्थानीय तहबीच मंगलबार धनगढीमा भएको परियोजनाका प्रस्तुतिकरणको अनुभव साटको क्रममा सहभागी वक्ताले फोहोरको उचित व्यवस्थापन मार्फत आय आर्जनका गतिविधि एवं रोजगारी सृजना गर्नुपर्नेमा जोड दिए। धनगढी उपमहानगरपालिकाका प्रमुख गोपी हमालले सरसफाईलाई पालिकाको गौरवको योजनाका रूपमा अगाडि बढाएको बताए। पोखरा महानगरपालिकामा सञ्चालित रिसाइक्लिङ र साइक्लिङ योजना मार्फत हरित रोजगारी सृजना परियोजनाका सहकर्ता नेत्र तिमल्सिनाले उक्त परियोजनाबारे जानकारी गराए। फोहोर व्यवस्थापनमा उल्लेखनीय काम गरेको स्थानीय तहहरूबीच सिप र अनुभव आदान प्रदान गर्न अवलोकन भ्रमणको आयोजना गरिएको उनको भनाइ छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 4 नार्च्याङ स्थित अन्नपूर्ण प्रथमको आधार शिविर पदमार्गमा ढकमक्क फुलेका पोर्थे गुराँसले पर्यटक सहित जो कोहीलाई आकर्षित गरेको छ। हिमाल, ताल तलैया, झरना र मनोरम प्राकृतिक सौन्दर्यले भरिपूर्ण यो पदमार्ग अन्तर्गत हुमखोलादेखि सुनखोलासम्म ढकमक्क फुलेका पोर्थे गुराँसले आधार शिविर जाने पर्यटकलाई स्वागत गरिरहेका छन्। जेठदेखि भदौसम्म यो पदमार्गमा पोर्थे गुराँस ढकमक्क फुलेका भेटिन्छन्। वनस्पतिबारे जानकार कमल मदेनका अनुसार हाम्रो देशमा पाइने गुराँसका 33 प्रजाति मध्ये पोर्थे गुराँस सानो रैथाने प्रजातिको मानिन्छ। यो प्रजातिको गुराँस 3 मिटर अग्लोसम्म हुन्छ। जलवायु परिवर्तन, जलकुम्भी र झारापातका कारण शुक्लाफाटा राष्ट्रिय निकुञ्जभित्रका तालहरू सुक्न र पुरिन थालेका छन्। पर्याप्त बजेट नहुँदा संरक्षणमा चुनौती थपिएको सम्बद्ध अधिकारीहरूले बताएका छन्। निकुञ्जका सूचना अधिकारी पुरुषोत्तम वाग्लेका अनुसार रानीताल, सिकारीताल, बाबाताल, कालीताल, ताराताल, सालगौडी ताल लगायत ठूला प्राकृतिक ताल जलकुम्भी र झारापातले पुरिनुको साथै सुक्ने क्रममा छन्। यो ताल वन्यजन्तुका निमित्त पानीको स्रोत हुन्। शुक्लाफाटा जैविक विविधताले भरिपूर्ण स्थल भएकोले स्वदेशी एवं विदेशी पर्यटकको लागि यो आकर्षक गन्तव्य मानिन्छ। विश्वको सर्वोच्च शिखर सगरमाथा नेपाललाई विश्वमा चिनाउन बारम्बार प्रयोग भइरहन्छ। नेपालको पर्यटनमा सबैभन्दा महत्त्वपूर्ण योगदान दिएको सगरमाथा हाम्रो लागि धार्मिक, पर्यटन र आर्थिक सबै हिसाबले खास छ। तर पछिल्लो वर्षमा पर्यटक र आरोहीहरूको बढ्दो चापसँगै सगरमाथामा फोहोर थुप्रिँदै जाँदा समस्या सिर्जना भएको छ। हिमाललाई जलवायु परिवर्तनको असरबाट बचाउने उद्देश्यका साथ सगरमाथामा भएको फोहोर ढुवानीमा पछिल्लो समय ड्रोन प्रविधिको प्रयोग गरिएको छ। विद्युतीय सवारी बीवाईडीका नेपालका लागि आधिकारिक विक्रेता साइमक्स इन्कले नेपालको ड्रोन कम्पनी एयरलिफ्ट टेक्नोलोजीसँगको समन्वयमा ड्रोन मार्फत फोहोर संलग्न गरिरहेको जानकारी दिएको छ। साइमक्स इन्कका अनुसार कम्पनीले सगरमाथा क्षेत्रबाट 1000 केजी फोहोर सङ्कलनको लक्ष्यसहित काम गरिरहेको छ। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका किसानले सुरु गरेका मासुको लागि व्यावसायिक रागा पालन प्रभावकारी बन्दै गएको छ। नगरपालिकाले आर्थिक वर्ष 2081-82मा विनियोजित 43 लाख रुपैयाँ बजेटबाट समूह तथा व्यक्तिको 25% लागत सहभागितामा उन्नत जातको रागो खरिद गरेर वितरण गरेको थियो। तराईबाट खरिद गरेर ल्याइएका उन्नत जातका 400वटा रागा सबै वडामा वितरण गरिएको नगरपालिकाका पशु शाखा प्रमुख गणेश प्रसाद आचार्यले जानकारी दिए। सबैभन्दा ठूलो विपक्षी पार्टीले प्रतिद्वन्द्वी उम्मेद्वारलाई समर्थन गरेपछि थाइल्यान्डका कार्यवाहक प्रधानमन्त्री संसद विघटन गर्न अघि बढेको उनको पार्टीले जानकारी गराएको छ। गत हप्ता संवैधानिक अदालतले कम्बोडियासँगको सीमा विवाद सम्हाल्ने क्रममा प्रधानमन्त्री पेटोङटार्न सिनावात्रालाई पदच्युत गरेपछि सरकारको नेतृत्वमा रिक्तता सिर्जना भएको थियो। यसपछि विभिन्न गुटबीच उनको उत्तराधिकारी खोज्ने चर्किएको थियो।
अझै कार्यवाहक सरकारको भूमिकामा रहँदै फ्यौ थाई पार्टी प्रधानमन्त्रीका लागि आफ्नै उम्मेद्वारलाई समर्थन गर्नुपर्ने अवस्थामा विपक्षी पिपुल्स पार्टीलाई सहयोग गर्ने निर्णयमा पुगेको थियो। तर पिपुल्स पार्टीले यसको सट्टा रुद्धिवाटी व्यापारी अनुतिन चार्नविराकुललाई समर्थन गर्ने घोषणा गरेको छ। झापाका विश्वदीप ब्रेक्सा नेपालकै अति सीमान्तकृत आदिवासी जनजाति सन्थाल समुदायबाट पहिलो न्यायाधीश बनेका छन्। न्याय परिषदको मंगलबारको बैठकले उनीसहित 6 जनालाई जिल्ला न्यायाधीश पदमा नियुक्तिका लागि सिफारिस गरेको थियो। रौतहट जिल्ला अदालतको जिल्ला न्यायाधीश बनेका उनले यसअघि समुदायकै पहिलो शाखा अधिकृत, समुदायकै पहिलो उपसचिव बनेको खुसी साच्ने अवसर प्राप्त गरेका थिए। अब उनी समुदायकै पहिलो न्यायाधीश बनेका छन्। झापा र मोरङमा बसोबास गर्ने सन्थाल समुदाय आर्थिक, सामाजिक र राजनीतिक रूपमा पछाडि परिएको समुदायका रूपमा चिनिन्छ। 2078को राष्ट्रिय जनगणना अनुसार नेपालमा सन्थाल समुदायको कुल जनसङ्ख्या 57,301 छ। मंगलबार राति विद्रोह प्रभावित दक्षिण पश्चिम पाकिस्तानमा एक राष्ट्रवादी पार्टीका समर्थकहरू र्यालीबाट बाहिरिँदै गर्दा स्टेडियम बाहिर आत्मघाती आक्रमणकारीले विस्फोट गराउँदा कम्तीमा 13 जनाको मृत्यु भएको र 30 जना घाइते भएको प्रहरी तथा अस्पताल अधिकारीले बुधबार जानकारी दिएका छन्। स्थानीय प्रहरी प्रमुख मजिद कैसरानीका अनुसार बलुचिस्तान प्रान्तको राजधानी क्वेटाको बाहिर क्षेत्रमा चिहान नजिकै विस्फोट भएको हो। उनले आक्रमणकारीको शरीरका अङ्गहरू घटनास्थलबाट बरामद गरिएको बताए। निजी विद्यालय सञ्चालकहरूले आन्दोलनका कार्यक्रमलाई थप सशक्त बनाउने निर्णय गरेका छन्। जस अन्तर्गत बुधबार सबै जिल्ला सदरमुकामहरूमा बृहत खबरदारी सभा आयोजना गरिएको प्याप्सनका महासचिव आरवी कटुवालले जानकारी दिए। उनका अनुसार भदौ 19 गते सञ्चार माध्यमसँग अन्तर्क्रिया गर्ने, 20 र 21 गते प्रमुख राजनीतिक दलहरूसँग भेटघाट गर्ने, 22 गते निजी क्षेत्रका सम्पूर्ण सरोकारवालाहरूसँग अन्तर्क्रिया गर्ने र 23 गते देशभरिका सबै निजी विद्यालयका सञ्चालकहरूलाई काठमाडौँमा केन्द्रित गर्ने कार्यक्रम तय गरिएको छ। निजी सञ्चालकहरूले कम्पनी ऐन अनुसार दर्ता भई सञ्चालनमा रहेको विद्यालयहरूलाई गैर नाफामूलक बनाउने प्रावधान पूर्ण रूपमा हटाइनुपर्ने, पूर्ण छात्रवृत्ति भन्ने शब्दावली हटाइनुपर्ने, विद्यालयहरूमा उत्पादन नहुने पोसाक, पाठ्यपुस्तक, शैक्षिक सामग्री, यातायात, खाना खाजा लगायतका सेवा सुविधामाथि गरिएको अनावश्यक प्रतिबन्ध हटाइनुपर्ने माग राखेको छ। असोजको 13 गतेबाट रिलिजमा आउन लागेको फिल्म माइतीघरको निर्माता रोहित अधिकारीले साइबर ब्युरोमा उजुरी दिएका छन्। साइबर ब्युरो भोटाहिटी पुगेर उनले फिल्म बलिदानको टिम र निर्माता तथा निर्देशक सन्तोष सेन विरुद्ध जाहेरी दिएका हुन्। बलिदानको टिमबाट आफ्नो फिल्म माइतीघरलाई क्षति पुग्ने गरी सामाजिक सञ्जालमा नेगेटिभ प्रहार भएको आरोप रोहितको छ। यही कारण आफूले साइबर ब्युरो गुहारेको उनले बताए। पछिल्लो पुस्ताका चर्चित सङ्गीतकार बाबुल गिरी सङ्गीतकारहरूका पीडा पोखेका छन्। एकपछि अर्को हिट गीत दिएपछि अहिले भ्याइ नभ्याइ रहेका बाबुले सामाजिक सञ्जाल मार्फत पीडा पोखेका हुन्। उनले आफूले सङ्गीत दिएका केही गीत आफैले गाउँदा आलोचना भएको भन्दै सङ्गीतकारहरूको पीडा पोखेका हुन्। यस वर्षको दशैंमा बस सेवाले बस सेवा मोबाइल एप्लिकेसन र बससेवा.कमबाट बस तथा हवाई जहाजका टिकट काट्नलाई उपहार स्वरूप खसी उपहार दिने भएको छ। अग्रिम टिकट बुकिङ गर्ने मध्ये 5 जनालाई उपहार स्वरूप खसी दिने घोषणा गरेको हो। यस्तै बस सेवाले 15 भदौदेखि नै बस तथा हवाई जहाजको टिकटमा प्री बुकिङ खुला गरिसकेको छ। यात्रुले 11 असोजसम्म बुकिङ गर्न सक्नेछन्। बस सेवाले देशभरका 70 भन्दा बढी जिल्लामा अनलाइन मार्फत बसको टिकट उपलब्ध गराउँदै आएको छ। एक दशकभन्दा बढी समयदेखि सेवारत बस सेवाले यसपटकदेखि हवाईजहाजको टिकट समेत उपलब्ध गराएको हो।
अलैँचीको पकेट क्षेत्रका रूपमा चिनिएको सिन्धुपाल्चोकको शङ्खु पाखा गाउँपालिका वडा नम्बर 4 का किसान अलैँचीमा रोग लागेपछि निराश भएका छन्। दाना कुहिने, पात डढ्ने र फल नलाग्दा अलैँची खेती सखाप भएको छ। विगतमा पर्याप्त आम्दानी भएपछि खेतबारी मासेर किसानले अलैँची खेती गरेका थिए। केही वर्ष यता रोगले अलैँची उत्पादनमा कमी आएको छ। अलैँचीमा रोग लागेपछि कतिपय किसानले खेती गर्न छाडेका छन्। अलैँचीमा देखिएको रोग निदान गर्न सरकारले सहयोग गर्नुपर्ने उनीहरूको माग छ। हस्त, आजको प्रसङ्ग यति नै। हेर्दै गर्नुहोला वडापालिका। नमस्कार।